प्रधानमन्त्री को बन्ने भन्ने हो। उहाँ भित्र गएका साथीहरूले भन्नुहुन्छ 4-5 दिन लाग्छ, त्यति बेलासम्म अरू आउँछ भनेर। के भन्न खोज्या? जेनजीले फेरि आन्दोलन गर, अझै 4-5 दिन र हिजो 50-60 जना मर्या थिए, अब 4-5 हजार मार्छौँ भन्न खोज्या हो। फेरि त्यही फोरमको मान्छे ल्याएर प्रधानमन्त्री बनाउने भए जेनजीले आन्दोलन केसका लागि गरे? युवाका लागि गरे होइन। युवा चाहिएन, अनि युवा चाहियो भन्दै गर्दा जो साथीहरू जेनजी हुनुहुन्न उहाँ चाहिँ प्रधान सेनापतिसँग गएर हिजो सूचना के आएको थियो, राष्ट्रपति र प्रधान सेनापतिसँग जेनजीहरू गएर बसेर छलफल गरेर निर्णय निकाल्ने भने आज दुर्गा प्रसाई र रासोपाका नेताहरू चाहिँ त्यहाँभित्र भएको खुल्ला आएको छ भनेपछि गर्न के खोजेको? जेनजीलाई अन्धोमा राख्न पाइन्छ? हाम्रा जेनजीलाई बालेन शाह चाहियो, होइन भने हर्क साम्पाङ चाहियो, तर युवा चाहियो, युवा चाहियो, बिना पार्टीको मान्छे चाहियो, बिना पार्टीको। Balen Shah is the first choice. Balen शाहको phone उठेन भन्नुभएको छ। बालेन शाहले अस्ति नै भन्नुभएको संसद विघटन नभएसम्म म बोल्दिनँ भन्नुभएको छ। संसद विघटन हुन परेन, आन्दोलन केसका लागि गरेको?
सुशीला कार्कीको कुरा पनि आइरहेछ नि त यहाँ त।
सुशीला कार्की केपी शर्मा ओली प्रधानमन्त्री हुने बेला पनि प्रधान न्यायाधीश भएको मान्छे हो। त्यही फोरमको ल्याउने भए किन आन्दोलन गरेको? किन आन्दोलन गरेको?
हामी
सुशीला कार्की हुन नो।
हामी जेनजी, यति बेला जेनजीहरू पनि विभाजन भएका छन् नि त।
जेनजीहरू विभाजन भएका होइनन्, भित्र गएकोमा को जेनजी छ ल देखाउनुहोस् त।
तपाईँलाई को चाहिएको? हामी जेनजी कुनै व्यक्तिगत मान्छे होइनौँ, हामीले स्वतन्त्र युवा मान्छे चाहिन्छ। हामीले स्वतन्त्र, कुनै पार्टीसँग सम्बन्ध नभएको मान्छे चाहियो।
बालेन शाह
बालेन चाहियो, हर्क साम्पाङ चाहियो।
होइन, दुईटा मध्ये कोही हुँदैन।